हेलो, हाई, नमस्ते सबै प्राकृतिक प्रेमी किसान मित्रहरूमा म केदार पोखरेलको नमस्कार। साथीहरू, आज म यहाँहरूसँग एकदमै अत्यन्त उपयोगी भिडियो लिएर आएको छु। र आज म सुनसरी जिल्ला 2 नम्बर वार्ड हरि मेहताज्यूको घरमा उहाँको फर्ममै भनौँ हामी एउटा टाइकोडर्मालाई यो गोबरको मलमा हामी कम्पोस्ट मलमा मल्टिप्लाई गर्ने काम गरिराखेका छौँ। र टाइकोडर्मा भनेको एउटा जीवाणुलाई कन्ट्रोल गर्ने, यसलाई खास गरेर फुफुनाशक भन्न मिल्छ। यो मित्र जीवाणु हो। यसले भूमिजनित सबै किसिमका रोगहरूलाई कन्ट्रोल गर्न मद्दत गर्छ र सँगसँगै यसले बाहिरी वातावरणबाट हुने बिमारीलाई पनि यसले कन्ट्रोल गर्छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि भूमिजनित रोगहरू र वातावरणबाट हुने सबै रोगलाई यसले कन्ट्रोल गरिसकेपछि एउटा स्वस्थ र स्वच्छ बाली उत्पन्न गर्न सकिन्छ, जहाँ विषादीको प्रयोग एकदम निम्न हुँदै जान्छ। र सँगसँगै यसले बिउको उपचार गर्न मिल्छ, बिरुवाको उपचार गर्न मिल्छ, कन्दहरूको पनि उपचार गर्न मिल्छ र बेर्नाहरूको पनि यसले उपचार गर्न मिल्छ। र यसलाई हामीले 100 किलो कम्पोस्टमा मात्रै हामीले 1 किलो अहिले यहाँ युज गरिराखेका छौँ। र यसलाई एकदमै पचेको कम्पोस्ट मलमा हामीले यसलाई मल्टिप्लाई गरिराखेका छौँ। र यसरी हामीले यो तयार गर्दै जान्छौँ। र यसलाई मिलाइसकेपछि, यसलाई तयार गरिसकेपछि हामी यसको एउटा साधारण किसिमले एउटा ब्याड बनाएर त्यो ब्याडमा यसलाई हामी कन्भर्ट गर्छौँ। र त्यसमाथि हामीले जुटको बोरा माथिबाट ले छोपेर हामी त्यसमा हल्का नमी गर्ने गर्छौँ। र यसरी 100 किलो कम्पोस्ट मलमा 1 किलो टाइकोडर्मा मिसाइसकेपछि यहाँ टाइकोडर्मा मित्र जीवाणु यो 100 किलो मलमा फैलिने काम गर्छ र यहाँ मल्टिप्लाई हुने काम गर्छ। र यसलाई हामी 1 बिघा खेतमा मोटामोटी यसलाई हामी प्रयोग गर्छौँ तयारी अवस्थाको जमिनमा। र तयारी अवस्थाको जमिनमा 1 बिघा खेतमा यसलाई मिलाएर प्रयोग गरिसकेपछि यसले करिब करिब भूमिजनित रोग र बाहिरीको रोगमा धेरै ठुलो नियन्त्रण गर्नमा सहयोग गर्छ। र यही सिलसिलामा आज मसँग राजगञ्ज सिनवारीबाट यो कुरोलाई हेर्न सुरज मेहताजी आउनुभएको छ। उहाँ यहाँ मिलाउनको लागि एकदमै धमाधम लागिरहनु भएको छ। त्यस्तै हरि मेहताजीकोमा हामी काम गरिराखेका छौँ। उहाँ आफै अगाडि सरेर सबै ऊ मिलाइरहनु भएको छ। र त्यस्तै गरी उहाँ दीपक मेहताजी हुनुहुन्छ, उहाँले पनि आज यो मल्टिप्लाई गरेको हेर्दै हुनुहुन्छ। र प्रकृतिमा विभिन्न जीवाणुहरूले काम गरिराखेका छन्। त्यसमा टाइकोडर्मा एउटा यस्तो जीवाणु हो, यसले माटोलाई उर्वरा बनाउनुको साथसाथै माटोजनित रोग र बालीजनित रोगलाई यसले कन्ट्रोल गर्छ। र यसले एक किसिमको फुफुन्दहरूलाई तपाईँको कन्ट्रोल गर्छ र बालीलाई, बिरुवालाई पनि सड्न गल्नबाट बचाउँछ र सँगसँगै फलहरूलाई पनि यसले सड्न गल्नबाट बचाउँछ। र यही चिजलाई एउटा ट्रायलको हिसाबले आज हामीले यसलाई सुरु गरेका छौँ। र योभन्दा अगाडि हामीले करिब करिब निकै किसानहरूकोमा मकैको सिजनमा हामीले मल्टिप्लाई गर्ने काम गरेका थियौँ। र अब यो हिलोमा हाम्रो लागि पहिलोपल्ट यो हुँदैछ। र यसरी हामीले 100 किलो कम्पोस्ट मल, पचेको कम्पोस्ट मलमा करिब करिब हामीले 1 किलो टाईकोडर्मा मिसाएर यसलाई मल्टिप्लाई गर्ने काम गरेका छौँ। र यसमा हामीले 2 किलो सक्खरको पानी पनि यसमा हामीले मिसाएका छौँ। र सँगसँगै हामीले अपघटक जीवाणु घोललाई पनि हामीले यसमा केही मिसाउने काम गरेका छौँ। र अब करिब करिब यसलाई हामी 8 दिनसम्म यो ब्याडमा छोपेर राख्नेछौँ। र 8 दिनपछि यसमा सेतो किसिमको एक खाले ढुसी हामीले देख्न पाउँछौँ। र 15 दिन हुँदा नहुँदा त्यो ढुसी एकदमै पहेँलो हरियो किसिमको, एकदमै गाढा हरियो किसिमको यो ढुसी देख्न थालिन्छ। र 15 दिनभित्रमा यसलाई हामीले जहाँ जुन माटोमा युज गर्नुपर्ने हो हामीले त्यसमा युज गरिसक्नुपर्छ। र 15 दिनभन्दा बढी यसलाई भर्सक राख्न मिल्दैन। त यो तरिकाले हामीले तयारी अवस्थाको जमिनमा 1 बिघा बराबर कमसेकम 1 क्विन्टललाई, 1 देखि 2 क्विन्टललाई हामीले प्रयोग गर्छौँ र खेती लगाउँछौँ भने हामीले जैविक जीवाणुहरूको आफ्नो खेतमा विकास गर्छौँ। र यसमा टाईकोडर्माको साथसाथै जीवाणु जामनमा अलग किसिमको जीवाणु पनि भएको हुँदाखेरि ती जीवाणुहरू एक आपसमा झगडा नगर्ने किसिमका हुने हुँदा एउटाले माटो खाने, माटो हग्ने र माटो शुद्ध पार्ने, भूमिलाई एउटा प्राकृतिक रूपमा परिवर्तन गर्दै जाने, एउटा जीवाणुले वातावरणबाट भएको पोषणहरूलाई भूमिमा व्यवस्थित गर्दै जाने र भूमिलाई एक किसिमले तपाईँको यसले पोसिलो बनाउँदै जाने। र अर्को खाले जीवाणु जो टाईकोडर्मा छ, टाइकोडर्माले 100% जीवाणुलाई सम्हाल्दै जाने भएको हुँदाखेरि यहाँ तिनै खाले काम हुने हुँदाखेरि यो किसानको लागि एउटा वरदान साबित हुन सक्छ। र धेरै ठाउँमा यो ट्रायलमा आइसकेको र यसलाई धेरै तरिकाले युज गरिसकेको हुँदाखेरि तपाईँहरूले पनि ढुक्क भएर कम्पोस्ट मलमा यो जीवाणु कल्चरलाई मल्टिप्लाई गरेर गुणात्मक वृद्धि गरेर 15 दिनसम्म यसलाई राखेर अनि बिचबिचमा यसमा अलिकति नमी कम भएको बेलामा माथिबाट पानी छिटेर नमी बढाएर यसलाई हामीले विकास गरेर प्रयोग गर्न सकिन्छ। र म यहाँ यो बाबुलाई के भन्न चाहन्छु भने ऊ त्यो छ नि हरिदाई, त्यो झोला तपाईँले हटाएर त्यतापट्टि नै एउटा ब्याड जस्तो यसलाई बनाउनुहोस् न। यसरी उत्तर दक्षिणको ब्याड बनाएर त्यसलाई त्यतापट्टि नै राखिदिउँ न। ल, यसलाई सबै यतापट्टि तानिसक अनि उतापट्टि यसलाई करिब करिब 1.5 फुट 2 फुट चौडाइ गरेर यसलाई ब्याड जस्तो बनाइदिउँ न। र दुई तिनवटा बोराहरू हामीसँग कहाँ छ त्यो खोजेर व्यवस्था पनि गरौँ, त्यो जुटको बोराहरू। अब यसलाई प्लास्टिकले भन्दा पनि हामीले जुटले छोप्नुपर्छ, किनकि नमी कम भएको बेलामा तपाईँको जुटले नमी अलिकति बढी एब्जर्ब गर्छ र जुटको बोराको व्यवस्था गरौँ। हरिबाबु, जुटको बोरा कता छ हाम्रो, त्यो व्यवस्था गरौँ। त्यो बाबुले उता ब्याड बनाउँदै गर्छ, हामीले त्यो जुटको बोरा पनि हामीले व्यवस्था गरौँ। र यसमा सबभन्दा बुझ्नुपर्ने टेक्निकल कुरा के छ भनेदेखि हामीले अत्याधिक रूपमा यसरी रासायनिक मलको प्रयोग गरेर खेती गर्ने गरेका छौँ र रासायनिक मलको प्रयोगले हामीलाई केही हदसम्म उत्पादन दिएको छ। तर समस्या के छ भने दिन प्रतिदिन उत्पादन लागत बढिराखेको छ अनि हाम्रो उत्पादन जुन हिसाबले वृद्धि हुनुपर्ने अब वृद्धि भइराखेको छैन। र यो तरिकाले हामीले काम गर्दै जाँदाखेरि हाम्रो भूमि पनि एकदमै बन्जर हुने स्थितिमा छ, किनभने रासायनिक र विषादीको कारणले भूमिजनित बिमारी के अरे जीवाणुहरू समाप्त हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि प्रत्येक किसानले आफू आत्मनिर्भर बन्नको लागि यसरी नै एक एकवटा कुरोमा अगाडि बढ्दै सबै कुराको अनुभव प्राप्त गर्दै यसको रिजल्ट पनि प्राप्त गर्दै यसरी जान सक्दाखेरि हामी आत्मनिर्भर बन्दै जान्छौँ। र तपाईहरूलाई थाहा छ, हामीले एक खाले जीवाणु अमृत जामन हामीले बनाउने गर्छौँ। त्यो जामनपछि हामी विभिन्न स्यालेरीहरू बनाउने गर्छौँ। त्यसमा एउटा हामीले बुस्टर स्यालेरी बनाउँछौँ, त्यसलाई हामीले जीवाणु अमृत जल भन्ने गर्छौँ। त्यसै गरी हामीले केही नाइट्रोजनका वनस्पतिलाई मिसाएर त्यो जीवाणु अमृत घोलमा हामीले नाइट्रोजन पनि तयार गर्ने गर्छौँ। र केही फास्फोरस को पर्सेन्ट भएका जस्तो पिनाहरू भयो, धमिराको माटोहरू भयो, त्यस्तो चिजलाई मिसाएर हामीले फास्फोरस घोल पनि बनाउने गर्छौँ। र त्यसै गरी हामी केराहरूलाई, मेवाहरूलाई, बेललाई युज गरेर हामीले पोटास घोलहरू पनि बनाउने गर्छौँ। र खनिज मल, सजीव मल यसरी बनाउँछौँ। र यो हाम्रो एउटा सजीव मल अहिले तयार हुँदैछ, जसलाई हामीले टाइकोडर्मामा यसरी वृद्धि गर्ने काम गरेका छौँ। र हामीले माइकोराइजामा, राइजोबियममा, एजेटोबेक्टर यसरी सबै खालेमा हामीले यसरी यसलाई मल्टिप्लाई गर्न सकिन्छ। र आज चाहिँ खास गरेर हामीले यो टाइकोडर्मालाई हामीले मल्टिप्लाई गरेका छौँ। र यो मल भनेको यो कम्पोस्ट मल हाम्रो जमिनमा, भूमिमा तयारी अवस्थाको जमिनमा, बाली लगाउने बेलाको अवस्थाको जमिनमा हामीले लगाएर जोतेर यसलाई तपाईँको भूमिमा मिसाएर हामीले बाली लगाउने गर्छौँ। र यसबाट रोग नियन्त्रण हुनुका साथै यसले पोषणहरू पनि उपलब्ध गराउँछ। र यसरी तपाईँको यसलाई हामीले प्रयोग गरेर अत्याधिक फाइदा लिन सक्छौँ। र हाम्रो खेतमा जीवाणुको विकास हुँदाखेरि माटोमा प्राकृतिक गुण आउने, ह्युमसको निर्माण हुने, जहाँ तपाईँको स्थिर कार्बन व्यवस्थित हुँदै जाने र जसरी कार्बन व्यवस्थित हुँदै जान्छ त्यसरी नै जीवाणुहरू र अन्य न्युट्रिसनहरू व्यवस्थित हुँदै जाने भएको हुँदाखेरि यस किसिमले काम गरेर अगाडि बढ्न एकदमै आवश्यक छ। र अब हामी यो बडार कुणार करिब करिब हामी सक्दैछौँ। र यो बडार कुणार हामीले सकिसकेपछि अब यहाँ हामी
ओकरा कोन काटि कऽ बरोबर कर कोन नम्बर छै ओना काटि के ऊपर दे सब सीधा।
यसलाई बोराले छोपेर अब हामी यसलाई अहिले यसमा बोराले छोपेर यसलाई मल्टिप्लाई गर्ने काम गर्छौँ। र म शुभनारायणजीलाई एउटा अनुरोध के गर्छु भने, शुभनारायणजी, सूर्यनारायणजी, त्यो बोतलमा यहाँबाट एउटा झोल निकाल्नुहोस् न।
जी सर। कोन बोतल?
हो, त्यो त्यहाँ बोतल छ त्यहाँ, ऊ त्यहाँ, यता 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 हो, त्यसमा झोल निकाल्नुहोस् त। यो त्यो बोतलमा होइन दाइ, ऊ त्यो अर्को बोतलमा हो, त्यसमा निकाल्नुहोस् त। भरेर निकाल त बाबु, हो एकदम भरेर त्यहाँबाट निकाल। यो हामीले एउटा जामन बनाएको थियौँ, यसलाई अपघटक जामन भनिन्छ। यो मदर कल्चर एक खाले जीवाणु नै हो। यसलाई यहाँ माथि छर्ने काम गर बाबु, यसमा माथि राम्ररी छर्ने काम गर, एकदम मजाले चारैतिर मिलाएर ल मजाले यसलाई छर्ने काम गर। र यो यसरी हामीले यो अपघटक घोल जीवाणु जामन पनि हामीले यसमा छर्ने काम गरौँ। र अरू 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 एक बोतल छ र, अरू एक बोतल छ र यसरी तपाईँको यसलाई हामी अरू यहाँ टाइकोडर्मासँग मिलेर काम गर्ने र टाइकोडर्मालाई सहयोग गर्नको लागि हामीले यो अपघटक जामन हामीले यहाँ माथिबाट छरेका छौँ। र यो जामन हामी बिचबिचमा पनि यसमा छर्नेछौँ। र जब जब हामीलाई नमीको आवश्यक पर्छ हामीले यो बोरा माथि नै नर्मल पानी छर्किएर बोरालाई भिजाएर हामी तल नमी दिने काम गर्छौँ। र यो 1 फिट उच्चा र मोटामोटी 2 फुट चौडा र करिब करिब 5 फुट जति लम्बा भएको हुँदाखेरि यहाँ तातो हुने र जीवाणुहरू मर्ने एकदमै चान्स रहँदैन। अक्सिजनको पनि यहाँ सञ्चार भइरहन्छ र नमी पनि हामीले माथिबाट दिँदै जाँदाखेरि यसले तपाईँको आरामले भित्रबाट अब टाईकोडर्मा मल्टिप्लाई हुने गर्छ। र अन्तिममा म सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई फलो गर्नुहोस् र त्यस्तै पर्दाखेरि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् र यसरी मल्टिप्लाई गर्न चाहँदाखेरि यो भिडियोबाट पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ। र अझ विशेष केही जानकारी लिने इच्छा हुँदाखेरि तपाईँहरूले हामीसँग सम्पर्क गरेर अर्ग्यानिक पद्धतिबाट र खास गरेर अर्ग्यानिक भन्दा पनि जैविक पद्धतिबाट हामी खेतीमा अगाडि बढौँ भन्दै यहाँहरूलाई हाम्रो साथीहरूले यो चिजमा एकदमै किसानहरूले इन्ट्रेस्ट दिइरहनु भएको छ र पहिले पनि धेरै व्यवस्थित तरिकाले उहाँहरूले काम गर्नुभएको छ।
आमाको लम्बा लम्बा दाना केटा त।
र हामीले यसरी तयारी गरिसकेपछि माथिबाट हामीले यसलाई यसरी छोप्ने कुरा आउँछ र यो छोपिसकेपछि हामीले आवश्यकता अनुसार यसमा पानी छर्किएर यसमा नमी बनाइरहनुपर्छ र 8 देखि 10 दिनभित्रमा यो करिब करिब एक किसिमले मेच्योर्ड हुँदै जान्छ र 15 दिनभित्रमा कम्प्लिटली यो मेच्योर्ड हुन्छ।
दुईटा और दुईटा एक साइडमा दुईटा।
र यो बिचमा हामी यसलाई 1 देखि 2 चोटि उल्टाउने काम गर्छौँ र त्यसपछि हामीले यो भुरभुरो किसिमको हाम्रो कम्पोस्ट मललाई लगेर हामी एकदम सजिलो तरिकाले अरू मलहरू रासायनिक मलहरू छरे सरह नै हामीले तपाईँको यसलाई ढाकीमा राखेर या तपाईँको कुनै भाँडामा राखेर हामीले छर्न मिल्छ। एकदमै सजिलो किसिमले यसलाई हामीले बनाएको छौँ र यहाँहरूले पनि यसरी नै बनाएर यो जीवाणुलाई विकास गरेर टाईकोडर्माद्वारा भूमिजनित र बाहिरीको सबै रोगलाई नियन्त्रण गर्नुको साथसाथै अन्य पोषणको पनि व्यवस्था गरेर आफू आत्मनिर्भर भएर खेती गर्न अनुरोध गर्दै आज यहाँहरूसँग बिदा लिन चाहन्छु र यो भिडियोलाई यहाँ समाप्त गर्न चाहन्छु। Thank you so much. Thank you.